कसो भन्नुभएको यो ठाउँ कस्तो लाग्यो?
यो एकदम एकदम राम्रो, यो कलकलाउँदो पानीको आवाज सहितको यो ठाउँ होइन।
हजुर।
एकतिरबाट पानी आएको छ, एकतिरबाट गएको छ। हामीलाई थोरै इनपुट र आउटपुट देखिएको छ, तर त्यसपछि बाँकी अननोन छ। अब कहाँबाट आएको यो र यो कहाँ जाँदैछ। छर्लङ्ग पानी आइरहेको छ, एउटा ग्याप छ जस्तो छ तल।
साह्रै सफा छ पानी पनि।
अनि सरहरू कहाँदेखि आउनुभयो?
हामी बसन्तपुरबाट अहिले
बसन्तपुरबाट,
घर?
घर चाहिँ हाम्रो अलिक टाढा छ, मेरो पूर्व झापा।
मेरो चाहिँ चितवनदेखि हेर्ने आउने क्रममा अब यहाँ माथि नागको यस्तै नाग देवताको दर्शन भयो।
हजुर, एकदम अब यो हेर्दाखेरि एकदम नेचुरल जस्तो लाग्छ, यो मानव निर्मित होइन जस्तो लाग्छ यो।
माथि नागको टाउको,
हजुर हजुर, यो चाहिँ एउटा फोसिल जस्तो देखिन्छ,
तपाईँको मानव निर्मित भयो नि, अब यो होइन नि मानव निर्मित,
मानव निर्मित होइन नि हो,
यो त फोसिलै। तर फोसिल सर्पमा जस्तो हड्डी हुन्छ होइन, यस्तो फोसिलमा होइन, कहाँ हुन्छ
यो फोसिलै हो। सर्पमा हड्डी चाहिँदैन नि, फोसिल त त्यसको निस्किन्छ नि यत्तिकै
त्यस्तो फोसिलले बन्ने खालको हड्डी हुन्छ। ए
मजाले हुन्छ नि। अब यसको ठ्याक्कै जस्तो पुच्छरपट्टि जस्तो खालको मोटाइ हुनुपर्ने, बिचमा जस्तो हुनुपर्ने र टुप्पोमा जस्तो हुनुपर्ने नि, त्यही छ क्या, अब एक्ज्याक्ट छ क्या
त्यही त, त्यही छ त नि,
यो एकदम।
केही छ यसमा
यो चाहिँ हो
यो अनुसन्धानकै विषय हो होइन?
एकदम अनुसन्धान।
अनुसन्धानको विषय हो यो। खास चाहिँ अब हामीले यसलाई फर्दर प्रेडिक्सन गर्नुभन्दा यो खास चाहिँ जाँच परिजाँच के गर्नु पर्यो,
तर यहाँ नाग हुनु, यहाँ तल यो हुनु के छ खास, के छ यसमा?
एकछिन तल हेरौँ।
हेरौँ न।
यो माथि नाग होइन, तल यो पानी यसरी जानु, खास के छ यसमा? खास यो पानी यसरी कहाँ गएको छ?
कहाँ गएको देखिएको छैन है?
यताबाट यो पानी झरेको आवाज चाहिँ रहेछ यो।
यो पानी चाहिँ त भित्रको आवाज आइरहेछ हौ।
भित्रबाट आइरहेको छ,
भित्रबाट पानी।
उता माथिबाट बगेर आउने क्रममा त्यहाँ खसेको जस्तो फिल म हेर्नु त ल, यता आइरहेछ।
खसेको छ जस्तो। हामी ढुङ्गाको पारिपट्टि गयो भने यो एउटा चट्टान छ नि त होइन, यो चट्टानको पारिपट्टि गयो भने केही कुरो भेट्न सकिन्छ,
एकछिन त्यहाँ पनि जाउँ न त होइन?
जान सकिन्छ त्यहाँ।
अनि यहाँ पानी झरेको कहाँ छ भन्ने कुरो चाहिँ थाहै छैन है।
होइन फेरि झरेको चाहिँ कता छ थाहै छैन यो।
झरेको त यता गयो, कहाँ गयो अब?
यहाँ केही देखिँदैन रहेछ, यति नै रहेछ, यत्तिकै बेलाएर गएछ।
तपाईँको पानी नि होइन, पानी खसेको आवाज आएको छ होइन, तर सेप बन्न पनि पानी खस्दाखेरि त्यस्तो ठुलो सेप केही पनि छैन कि, यत्रो यो यस्तो जस्तो पानी गयो, यस्तो निकै टाढा खस्यो जस्तो।
कन्टिन्युस फ्लो भइरहेको छ क्या पानी फेरि। अनि यो हल्का पछाडिबाट हेर्नै पर्छ फेरि।
होइन, यो माथिबाट पानी खसेको छ होइन,
ग्राउन्ड लेभल जस्तै छ नि त, अहिले त्यस्तो हुन्छ होला।
त्यही त।
पछाडि हेर्नु
ल आज चाहिँ अब हामी यो पानीको बारेमा अलिकति यसो खोज अनुसन्धान गरौँ है त।
एक्सप्लोरेसन गर्ने ठाउँ हो हामी पानी। होइन, कहाँबाट त्यहाँ गएकै छ क्या, पक्का गएको छ।
केही छ?
यहाँसम्म त केही भेटेन हो। यहाँ अब कहीँ छैन क्या
पानी भए पनि माथि त सकिहाल्छ नि दाइ, कन्टिन्युस पानी आउँछ त।
है,
मलाई त एउटा मूल हो कि भन्ने जस्तो लाग्यो होइन, तर बर्खामा नि यस्तै हो भने त यो केही शक्ति छ यसमा।
केही छ कि माथि भन्ने थियो।
बर्खामा त मूल हो भने त अलिक बढ्नुपर्छ नि त, अहिले यति भइसकेपछि सदाबार यस्तै हो भने त यो केही छ यसमा।
कहीँ छैन हौ यहाँबाट। ल यत्रो यत्रै त चट्टान हो, यसैको तल छ त्यहाँ पानी गएको ठाउँ, यहाँबाट जाने ठाउँ कहीँ पनि केही पनि छैन।
यो चाहिँ के पालिकाले घेरेको
त्यस्तै होला।
यसो हल्का संरक्षण गरे जस्तो चाहिँ रहेछ यो।
संरक्षण गऱ्यो, प्रचार प्रसार र संरक्षण सँगै गर्नुपर्छ कि
संरक्षण चाहिँ कस्तो लाग्छ भने मलाई अब यति पैसा चाहिँ यसको लागि भन्दाखेरि पनि स्टडी गर्नमा खर्च भइदिएदेखि चाहिँ तथ्यताहरू आउँथ्यो नि त।
होइन?
अब यसो अब जस्तो
यसलाई बाहिर सरसफाइ गर्ने त गर्नु के वाल्ला।
यो भेजाइनल सेप हो क्या यो होइन।
हजुर।
अनि शिव पार्वतीको चाहिँ अथवा लिङ्ग, जसरी चाहिँ शिवलिङ्ग र त्यो पार्वती लिङ्ग जुन छ पूजा गरिन्छ हो, त्यस्तै यो चाहिँ हो भन्ने।
हजुर।
यहाँबाट अर्कै देखिन्छ नि त, त्यो मान्छेको तल दुइटा खुट्टा देखिन्छ, हेर्न आउनु न।
हो
यस्तो गरेर बसेको, यस्तो गरेर एक साल सोध्यो भने ठ्याक्कै यस्तो नमस्ते देखिन्छ। के त बसे जस्तो कि यस्तो गरेर बस्छ नि, यस्तो गरेर त्यस्तो छैन, एउटा खुट्टा यस्तो लामो छ, एउटा यस्तो छ, यस्तो गरेर
तपस्या, Nataraj position, Nataraj position, yes.
एउटा खुट्टा फोल्ड गरेर एउटा खुट्टा तलै आएको।
अनि त्यसैलाई पूजा नि गरिन्छ। बाहिरकोले एउटा फिमेल के भन्छ रिप्रोडक्टिभ भगवती देखाइरहेको छ भने भित्र चाहिँ शिवको
भगवती, भगवती लिङ्ग।
लिङ्ग देखाइरहेको छ सेतो आकारले। त्यो मान्न पनि सकियो, मान्ने त हो।
त्यो मान्न पनि सक्यो। यहाँ त्यो भयो, माथि नाग,
हजुर, माथि नाग,
शिवजीको शिरमा नाग बस्छ।
हजुर हो, शिवजीको शिरमा नाग बस्छ।
शिरमा नाग बस्छ। अनि शिवजीको शिरबाट चाहिँ गङ्गा
हजुर
झर्छ, गङ्गा पनि झरेको छ।
हो, गङ्गा पनि झरेको छ।
यहाँ शिवजी पार्वती,
हजुर हो सर, यो लजिक एकदम राम्रो म्याच गर्यो क्या यो।
शिवजी पार्वती यहाँ छ, अनि माथि नागस्थान, गङ्गाजी पनि छ यहाँ।
हजुर, गङ्गाजी पनि हुनुहुन्छ, बगिरहेको छ।
यो त बडा अचम्म ठाउँ भेट्यो है,
हो,
नआई नहुने नघुमी नहुने ठाउँ आइपुग्यौँ।
पछि यहाँ एकजना आङमा उत्रिएर बोकेर तमास गरेर खनेर अनि निकालेर उ गरेको।
ए खनेर निकालेको। त्यो पानी कहाँबाट आउँछ र कहाँ जान्छ भन्ने थाहा छैन है।
छैन, थाहा छैन।
हेऱ्यौँ हामीले, पछाडि गएर हेऱ्यौँ, अगाडि हेऱ्यौँ होइन, त्यो गएको ठाउँ पनि थाहा छैन, भित्र छिरेको ठाउँ पनि निस्केको पनि थाहा छैन,
पानी आएको ठाउँ त्यहीँ उम्रिन्छ, त्यहीँ दबिन्छ।
त्यहीँ दबिन्छ।
जे भित्रभित्रै कहाँ छिर्छ कहाँ निक्लिन्छ पानी त।
हजुर,
हामीले देख्नु केही देखिँदैन।
के लेख्नु हजुरको शुभ नाम के होला बुवा?
सोभितमान
शुभ नाम। यो कति नम्बर वडा पर्छ?
एक एक
हजुर, वडा नम्बर 1, कुन?
बसन्तपुर।
बसन्तपुर, लालीगुराँस नगरपालिका। ए
लानपा एक
लानपा 1।
त्यहाँ दुध चढाउने भने नि बुवा पहिला चौरी चौरी हेरेर गोठहरू माथिबाट तल सार्दै आउँथे नि, ती मान्छेहरूले दुध चढाउँथे पहिलेदेखि भन्ने हो।
यहाँ मुसुङ खेलेहरू गोठ राख्थे पहिले पहिले त्यता आउँथे।
ए मुसाङ खेलकाले।
अनि त्यहाँ दुध चढाइरहन्थे अरे। तिनीहरूले दुध चढाउनु छोडेपछि धेरै वर्ष त्यति थकित रह्यो। अनि पछि यहाँ धामी बस्दाखेरि धामीमा उत्रिएर
ए धामी लाएर मान्छे उत्रेर गएर त्यहाँ खन्न थाले,
तमास बग्न थाले। अनि बगेर गएर खनेर अनि
हेर्दा त्यस्तो रहेछ।
खनेको चाहिँ कति भयो? कति वर्ष पहिले खनेको?
यहाँ उतारेको पनि भयो 10-12 वर्ष,
हजुर,
10 वर्ष जति भयो।
10 वर्ष जति भयो खनेको। ए
त्यो मुसाङ खेलेर दुध चढाउँदा त त्यहाँ त्यो नागहरू केही देखेको थिएन,
नाग त त्यो माथि उसमा ठुला नाग त देखिन्थ्यो,
त्यतिखेर देखिन्थ्यो दुध चढाउँथे, जुन त्यो पानी चाहिँ
देखिन्थ्यो।
पानी चाहिँ
त्यो धामी बसेपछि बल्ल थाहा भएको।
देखिँदैन थियो।
ए
ए हस्, जानकारी दिनुभयो, धन्यवाद हजुरलाई, आभारी छौँ। के भेटाउनु भयो तपाईँले माथि?
के भेटाउनु सर?
होइन, यो भर्याङ चाहिँ काइदा खालको रहेछ क्या, त्यो ढुङ्गा कति सालदेखि बाहिर निकालेर राखेको होला होइन?
यहाँ पनि छ।
हो त, यस्तो बाहिर एउटा निकालेको छ दुई तिनवटा, डर लाग्यो मलाई त टेक्दा चाहिँ। तर त कति सालदेखि मान्छे कति हिँडेको, म हिँड्दा भाँचिन्छ नि।
इन्जिनियरिङ हो यो पनि, प्रिमिटिभ इन्जिनियरिङ, प्रिमिटिभ इन्जिनियरिङ हो नि,
होइन त, त्यो जहाज बनाएको त होइन नि त, तर यसले त कति मान्छेलाई लयो होला यार, कसरी बनायो होला।
होइन नि?
हजुर नमस्ते सर।
नमस्कार।
यो हाम्रो लालीगुराँस नगरपालिकामा धार्मिक पर्यटकीय स्थलहरू खोज्ने घुम्ने क्रममा चाहिँ अहिले यतिखेर हामी यहाँ आइपुगेको छु, 9 नम्बर वडा होइन हजुर? यो ठाउँमा के के छ घुम्ने ठाउँ?
अब अहिले भनेको यो लालीगुराँसको नौकै कुरा गर्नुपर्दा हुन त हाम्रो लालीगुराँसमा धेरै ठाउँमा त्यस्ता अब प्राकृतिक गुफाहरू, झरनाहरू छ।
हजुर हजुर
तथापि नौकै कुरो गर्नुपर्दा चाहिँ यहाँ शिवजी गुफा हो।
छन् है।
ए, त्यो शिवजी गुफा भनेर यहाँबाट कति हिँड्नुपर्छ यो जुन अहिले हामी बसेको ठाउँबाट?
यो अहिले 9 नम्बरको काँडे पसलबाट लगभग 45 मिनट झर्नुपर्छ। उँभो आउँदा 1 घन्टा 1.5 घन्टा लाग्छ।
जस्तो 1-1.5 घन्टा लाग्छ। अनि यो शिवजी गुफामा चाहिँ मेला पूजाआजा कहिले के के हुन्छ र?
यो वर्षमा एकचोटि हुन्छ, शिवरात्रि पर्वको दिन त्यहाँ पूजाआजा गर्छ।
हजुर हजुर, ए हजुर हजुर। अनि त्यहाँ शिवजी गुफा कहिलेदेखि यो ठाउँमा चाहिँ शिवजी गुफा भनेर ऊ भयो, पूजाआजा गर्ने चलन भयो, केही ऊ छ?
अब मैले थाहा पाउँदादेखि जुन बेला म जन्मेर अलिकति कुरा बुझ्ने भएँ, सुन्ने भएँ, बुढापाकाहरूले वारिपारि बुढापाकाहरूले गर्दा शिवजी थान हो।
हजुर
त्यो त सत्य युगदेखि नै हो, हामीले परम्परादेखि नै त्यो गुफा छन्।
हजुर
यति महत्त्वपूर्ण, यति सत्यवादी मन गुफा हो। 2021 सालमा ठुलो प्रलयको साथ पिङो खोला पहिरो जाँदा सबै त्योभन्दा ठुल्ठुलो ढुङ्गा चट्टान रकहरूबाट बगाएर लग्यो, तर त्यो ढुङ्गो चलाउन सकेन भन्ने कुरा गर्थे होइन।
हजुर हजुर।
त्यहाँ शिवजी चाहिँ कुनै बेला बास गरेकै स्थान हो भनेर चाहिँ हाम्रो बुढापाकाले भन्ने गर्नुहुन्थ्यो।
भनेपछि अहिले जुन पूजा वर्षको एकचोटि हुन्छ, अनि त्यो पूजामा चाहिँ यहीँको स्थानीयहरू मात्र सहभागी हुन्छ कि बाहिरको पर्यटकहरू पनि?
बाहिरको भन्नाले अब धेरै टाढाको बाहिर, अब इन्डियाबाट नि आएका छैनन् अहिले। अब काठमाडौँ, धरान, विराटनगर, झापा, मोरङबाट नि आएका छैनन्। अब अहिले अहिले आएर वल्लो पालिका, पल्लो पालिका, वल्लो गाउँ, पल्लो गाउँको मान्छेहरू चाहिँ आउन थालेका छन् अहिले बिस्तारै बिस्तारै।
ए
शिवजी यहाँ रहेछन्, साँच्चै हो रहेछ र यहाँ चाहिँ दर्शन गर्दा मुक्ति पाइन्छ भन्ने लागेरै मान्छे आउन थालेको छ।
हजुर, जानकारी दिनु।
धन्यवाद। यहाँ
समाते चाहिँ पाइप रहेछ, फर्किन्छ भनेर।
यो के को लागि फुटाउनु भयो दाइ?
यो सोलिङ।
सोलिङ? ए, नगरपालिकाको?
होइन, सगन सरी।
ए,
नयाँ सहर
धनकुटा।
नयाँ सरी,
नयाँ सहर पनि होइन, सगन सरी चाहिँ।
सगन सरी।
नयाँ सहर चाहिँ यहाँ बसन्तपुरमा होइन, धनकुटाबाट।
यो धङ्गुडाबाट
ए thank you.
Full adventurous भएको जस्तो।
फुट ट्र्याक चाहिँ एकदम आवश्यक रहेछ हो।
दर्शकहरू, यो सोध्दै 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 बाटोमा सोध्दै सोध्दै आयो। अब यहाँबाट सिधा तल भन्ने कुरो छ, आउनु न। हाम्रो सुजेपु यो शिवजी गुफा भनेको ठाउँ चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन, सोध्दै सोध्दै आएको। अब यो तपाईँलाई चाहिँ शिवजी गुफा घुमाउनु लिएर आउँदैछु। एकदमै यहाँ तल तल पर्छ, तल तल खोलामा। अब सोध्नलाई पनि कोही पनि हुनुहुन्न यो जङ्गलमा अनकन्टार। हामी माथि बाटोमा जसलाई एकजना बाबालाई सोध्दै थिएँ, उहाँले भन्नुभएको बाटो अनुसार हामी तल जान्छौँ। हेलो, नमस्ते।
हजुर नमस्कार छ, हजुर नमस्कार। यो ढुङ्गा फुटाई रोड बनाउनलाई
नमस्कार हजुर। शिवजी जाने बाटो यही हो नि?
अस्ति पुगेर आउनुभएको होइन र? अस्ति पुगेर जाँदै हुनुहुन्थ्यो र नि।
आज पनि फेरि तल।
बनाइँदैछन्।
ए,
दिलकुमार सर भेट्यौँ,
दिलकुमार सर उता इटली जानुभयो।
यहाँ बनाइन्छ यसो अलिअलि ठेका परेर।
ए, यसो तल मिल्छ जान? कोही कोही मिल्दैन है।
मिल्दैन नि यहाँ त, यो त हाजिराको हो कि ठेक्दा नै छैन।
हाजिरा। दर्शकहरू, यो जुन गुफा जाने बाटो, यहाँ बाटो पुरा बन्दैछ। दाइ नमस्ते, हजुरको शुभ नाम के हो होला?
नमस्ते। मेरो गणेश गुरुङ।
गणेश गुरुङ। अलि यता आउनुहोस् न, अलि यता आउनुहोस् त, अलि यता आउनुहोस्, अलि यता आउनुहोस्, अलि यता आउनुहोस्। हजुरको नाम के होला?
गणेश गुरुङ।
गणेश गुरुङ। अनि यहाँ के गर्दै हुनुहुन्छ?
चिया पकाउनु पाइन्छ, दिने हो गाउँ दिन्छु नि
अनि हामीले खान पाइन्छ? दिनुहुन्छ चिया? अनि यो चिया चाहिँ यहाँ किन पकाउनु भयो?
खाजा नास्ताको लागि।
खाजा नास्ताको लागि। कतिजना काम गरिरहनु भएको छ?
हामी 9-10 जना छौँ।
9-10 जना। खाजा खाने बेला भयो?
भयो अब 2 बजे।
कतिखेर? 2 बजे। अहिले कति बज्यो?
अहिले अब ठ्याक्कै 5 मिनट छ 2 बज्नु।
5 मिनट बाँकी छ। खोइ त साथीहरू, बोलाउनु बोलाउनु, ल बोलाउनु त, बोलाउनु त, तपाईँको साथीहरूलाई बोलाउनु न त,
साथीहरू कोही यता छन्, कोही यता उता। आओ साथी हो यता खाजा खानु आओ।
खाजा खानलाई बोलाउनु न। के खाजा? हामीलाई खान मिल्छ तपाईँहरूको खाजा?
मिल्छ नि, जति मिल्छ।
ल धन्यवाद, पछि खान्छु।
हजुर हजुर,
अनि यो शिवजी गुफा जाने बाटो
यसो जानुपर्छ।
यसो जानुपर्छ होइन?
हजुर
ल हामी तल शिवजी गुफा पुगेर आउँछौँ।
हवस्।
यो बाटो चाहिँ कहिलेसम्म पुरा हुन्छ?
यो बाटो अब असारसम्म, असार मसान्त हो
असार मसान्तसम्म पुरा हुन्छ।
पुरा
शिवजी थान पुग्छ यो बाटो?
पुग्छ।
हस् धन्यवाद। ल जान्छौँ। उहाँहरूले यहाँ चिया पकाएर चिया खाजा खानको लागि उहाँहरूले एकदमै दुःख गरेर यो बाटो बन्दैछ है नि।
हजुर हजुर।
यसो बाटोको क्लोज खिच्दा हुन्छ। यो के चिया पकाएर खाइरहेछ नि। एकदमै दुःख गरेर एकदम मेहनत गरेर चाहिँ उहाँहरूले चाहिँ यो बाटो बनाउँदै हुनुहुन्छ। उहाँहरूले चिया बनाएर अब खाजा तयार गर्दै हुनुहुन्छ। क्लोजमा खिचौँ ल, क्लोजमा। आफू बोलिरहेको चिया नि नजिक जाउँ, पिटलेहरू सबै टाइटमा खिच्नु, आफैले टार्छ। दर्शकहरू, यो खानेपानी ट्याङ्क, खानेपानी परियोजना रहेछ। तिनवटा ट्याङ्क, सबभन्दा फर्स्ट माथि, सेकेन्ड, थर्ड, तिनवटा ट्याङ्कमा चाहिँ पानी फिल्टर हुँदै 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 आएर चाहिँ मान्छेले पिउन लायकको पानी बनाएर चाहिँ राखिराख्नु भएको छ यो पानी फिल्टर भएर। अनि यहाँबाट चाहिँ पुरा गाउँभरि चाहिँ पानी पिउनको लागि चाहिँ सप्लाई भइरहेको छ। अब हामी शिवजी गुफा जान ऊ पर 1 नम्बर ट्याङ्क माथिको ट्याङ्कभन्दा उताबाट तलबाट झर्छौँ। अब चाहिँ बाटो एकदमै झन् अप्ठ्यारो छ जस्तो लाग्छ गोरेटो बाटो। अब यहाँबाट तल झरेर हामी लाग्छौँ। तपाईँहरू पनि पक्कै घुम्न आउन सक्नुहुन्छ। एकदमै शक्तिशाली शिवजी गुफा, जुन शङ्खभित्र शिवजी विराजमान भएको। शिवजी बाटोमा यो बाटो हिँड्दाखेरि शिवजी विराजमान गर्नुभएको ठाउँ हो यो। एकदमै तपाईँ तल पुगिसकेपछि तपाईँले पहिलाको फिरन्ते अ ट्राभलरमा पनि भिडियो देख्नु भएको होला यो शिवजी गुफाको। र अहिले फेरि कति परिवर्तन भइसकेको छ, के भइसकेको छ, एकचोटि फेरि तपाईँहरूलाई घुमाउन लिएर आएको छु। यहाँबाट अब तल लागौँ।
फुल एडभेन्चरस भएको जस्तो।
फुड ट्र्याक चाहिँ एकदम आवश्यक रहेछ हो।
यो हिँड्दै गर्दाखेरि अब बाटो एकदम भिरालो अप्ठ्यारो यो हाइकिङ रुट आइपुगेको छौँ। यहाँ बाटो चाहिँ एकदमै एकदमै अप्ठ्यारो छ, बिस्तारै आउनुहोस्। क्यामेरा लिएर उहाँ बिस्तारै खिच्दै खिच्दै आइरहनु भएको छ। यो चाहिँ एकदमै अप्ठ्यारो बाटो, एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो बाटो, बिस्तारै आउनुहोस् झरौँ। हल्लिँदा केही फरक पर्दैन, अलिअलि यस्तो बाटोमा हल्लिन्छ, त्यसो टेन्सन नलिउ। आउनु आउनु आउनु। क्यामेरा जोगाउँ है साथी, क्यामेरा जोगाउँ।
आउनुहोस्, अब नखिचे हुन्छ। ओ शिवजी गुफा आइपुग्न लाग्यो। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, खोला टार्नु रोल हो। दर्शकहरू, अब यो एकदमै अप्ठ्यारो छ यो बाटो चाहिँ, यो पुग्ने चान्सेस छ। र पनि म माथि आइपुग्यो। ल दर्शकहरू, यो तेह्रथुम जिल्लाको अलौकिक शक्ति भएको शिवजी थान आइपुगेको छु। तपाईँहरूलाई यो शिवजी थान कस्तो छ भने माथिबाट हेर्दाखेरि ठ्याक्कै शङ्खको आकारको छ। जुन शङ्खको आकारभित्र शिवजी विराजमान भएको ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, पहिला तर शिवजीको यो जुन स्थान चाहिँ माथिबाट देख्न नपाएको भएर चाहिँ शङ्ख भन्ने थाहा थिएन। तपाईँले फिरन्ते अ ट्राभलर युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ पहिलाको भिडियो, र अहिले पनि तपाईँलाई देखाउँदैछु। तपाईँहरूलाई ड्रोन सटहरू ड्रोनबाट खिच्दाखेरि के हुन्छ, यो एकदमै अलौकिक, एकदमै लुकेको भयङ्कर शक्तिशाली शिवजी थान तपाईँहरूलाई देखाउन ल्याएको छु। आउनुहोस्। यो खोला क्रस गरिसकेपछि अब हामी दुईतिर गङ्गाजी बगेको छ दर्शकहरू। यता हेर्नुहोस्, यता गङ्गा बगेको छ कन्टिन्यू, यताबाट गङ्गा बगेको छ, उताबाट पनि गङ्गा बगेको छ। हामी बिस्तारै यता क्रस गरेर शिवजी थान तपाईँलाई देखाउँछु। एकदमै बाटो अप्ठ्यारो छ, बिस्तारै आउनुहोस्, तपाईँ पनि बिस्तारै आउनुहोस्। पहिलाको दृश्यमा तपाईँहरूलाई यो यहाँनिर बस्ने ठाउँ थिएन, अहिले यो ढुङ्गाबाट यहाँबाट यसरी क्रस भएर गएका थियौँ हामी धेरै पहिला। अहिले भने धेरै सहज भइसकेको छ यो बाटो, धेरै धेरै सहज भइसकेको छ। अब शिवजी थान आइसक्यौँ। अब हेर्नुहोस् है, माथिबाट यो जुन शङ्खभित्रको शिवजी थान यहाँ आइसक्यौँ। म माथि गएर दर्शन गर्छु, आउनुहोस्। जुत्ता लाउनु हुँदैन यो शिवजी थान। क्यामेराम्यान भाइ, विभिन्न शङ्ख छ, के छ नि हो। यो हो यो शिवजी, हेर्नु त, शिवजी विराजमान यहाँ छ। यहाँ गणेशजी पनि छ ठ्याक्कै। यहाँ शिवजीको अर्को ऊ पनि छ, यहाँ कान छ, हेर्नुहोस् है, यो कान देखिरहनु भएको छ नि, शिवजीको अर्को आँखा। दर्शकहरू, शिवजी गुफा आइपुगेको छु। फाइनली यो गुफा तपाईँले देखिसक्नु बाहिरबाट। यो जुन माथिबाट हेर्दाखेरि एकदमै शङ्खको आकार छ, शङ्ख ठ्याक्कै शङ्ख छ। यो ठुलो चट्टान छ, यो केही नभए पनि 15-20 फिट हाइट होला यसको। अनि यसको चौडा चाहिँ लगभग लगभग चौडा पनि 20 फिट हुनसक्छ। एकदमै अलौकिक गुफा हो। यहाँ शिवजी, उता गणेशको आकृति छ, यता कान छ होइन, अनि यता माथि शङ्ख छ, यो पुरै शङ्ख चक्रहरू छन् यहाँ। अनि त्यसपछि गएर यता शिवजीको चाहिँ थर्ड I, तेस्रो आँखा, त्यो पछि छुट्टै के छ। दर्शकहरू, यो तपाईँले माथि माथि हेर्नुहोस् त, शिवजी माथि शिवजीको थान, यता तल चाहिँ पार्वतीजीको थान। यता पार्वतीजी हुनुहुन्छ विराजमान, यता पार्वतीजीको एकदमै अलौकिक शक्ति भएको एकदमै अचम्मको गुफा। तपाईँले कहिले देख्नुभएको छ यस्तो शिवजी थान? यो चाहिँ तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका सुजेपु काँडेमा छ रहेको यो जुन गुफा। तपाईँहरू पनि पक्कै एकचोटि हेर्न आउनुहोस्।
यो ठाउँमा तपाईँहरूको कुनै पनि चिजहरू कार्यहरू विघ्न बाधा छ भने यहाँ आएर धुपबत्ती पूजा गरेर सङ्कल्प गरेर पूजा गरेपछि तपाईँहरूको चाहिँ कार्य सिद्ध हुन्छ। यो कुरा म आफैमा पहिला लागु भइसकेको भएर मैले तपाईँहरूलाई यति ढुक्कका साथ मैले भने, यहाँ आएर चाहिँ पूजा गरिसकेपछि मेरो एउटा काम वर्षौँदेखि रोकेको काम पुरा भएको छ। मेरो एउटा साथी विदेशमा बस्नुहुने साथीको चाहिँ त्यस्तै भएको भएर अनि मैले यहाँ पूजा गरिसकेँ।
बारेमा
कसरी सेप भएको छ ट्याक्क लाएर। यतापट्टि के यो नाङ उठेको हो यतापट्टिको?
हो, त्यो मान्न सकियो। त्यो
शिवजी जुन यसरी बस्दा यताबाट नाग यस्तो गरेको हुन्छ, ट्याक्क जस्तो छ होइन।
नागको सपोर्ट चाहिँ पछाडिबाट दिएको मान्न सक्थ्यो। त्यो
कुन कुन
यो
यतापट्टिको
यो
जुन वेभी स्ट्रक्चर छ नि पछाडि, यो चाहिँ नागको छाता,
यो छाता। अनि यहाँ छ यो, यिनीहरू चाहिँ के?
त्यही त ती सबै चाहिँ कस्तो भने शालिग्राम जस्तो देखिन्छन्। कुनै न कुनै अब क्रिएचर चाहिँ दबिएर त्यहाँ बनिएको,
के छ शिवजीले समातेको त्रिशूल जस्तो यतातिर कतै आकृति केही देख्न सकिन्छ?
त्यस्तो पनि त्यस्तो झझल्कोहरू पनि आउँदैछन् अलिअलि।
अब त्रिशूलको चाहिँ यहाँनिर छ, यता हेर्नुहोस्,
हजुर।
त्यो हो नि,
यो यो त्रिशूल
हो ऊ तिनवटा।
तिनवटा है।
उतापट्टि यतापट्टि चाहिँ हात यस्तो गरेको होला यो।
यो हात यस्तो गरेको देखिन्छ।
के देब्रे हात यस्तो गरेर दाहिनेतिर हो त त्रिशूल
दाहिनेतिर त्रिशूल हो।
हो भनेपछि यो हेर्नु, यो हात भनेपछि यो रहेछ यस्तो गरेको।
यहाँ यो ऊहरूले चाहिँ धेरै चिज छेकियो,
ओ यस्तो कुराहरू चाहिँ चढाउनलाई
छुट्टै ठाउँमा चढाउने गर्नुपर्छ है।
हो, यो केही कुराहरू यहाँ राख्ने, उसको नाममा यतातिर बक्सा अथवा के राखेर यतातिर राखेर
के गर्ने भने यस्तो स्थलको छेउमा चाहिँ एउटा मन्दिर छुट्टै बनाउने, सानो खालको एउटा चाहिँ आकृति मन्दिर बनाउने, जहाँ चाहिँ पूजा र लगायतका कार्यहरू त्यहाँ गरियोस् र प्राकृतिक दर्शन चाहिँ त्यहाँ गरियोस्, प्राकृतिक कुरा चाहिँ प्राकृतिक नै रहिरहोस् क्या, त्यसलाई चाहिँ केही पनि नगर्ने,
दर्शन चाहिँ यहाँ प्रकृतिक
हो
यसलाई केही नगर्ने, दर्शन मात्रै गर्ने,
दर्शन, यहाँ दर्शन मात्र गर्ने, चढाउने ठाउँ चाहिँ
चढाउने कुरा हो।
सबै तल।
तल।
हजुर।
उहाँको नाममा एउटा मन्दिर स्थापना गरेर साइडमा होइन, शिवको नाममा
अब जस्तो यहाँ एउटा अहिले हामीले सिमेन्टको स्ट्रक्चर बनाएको छ नि त, यहाँ
यो यता स्ट्रक्चर बनाएको हो नि त।
यो स्ट्रक्चर होइन, अब यो पनि चाहिन्थेन क्या,
यसले नि यहाँ कति छोप्यो के, यसले कति छोप्यो के,
यो कति छोप्यो?
यसले छोपो नि त कति कुरा क्या।
अब पहिला यो थिएन होइन,
छोप्यो कति बिगार्यो।
हजुर,
सुरुमा म आउँदाखेरि यो चिज थिएन
थिएन।
यो बनाएको नि यही पूजा प्रयोजनकै लागि हो फेरि यो।
यो।
ए पूजा प्रयोजनकै लागि बनायो।
अनि यो छ नि, अब महादेवको त्रिनेत्र भन्छ नि, अर्को
हजुर।
तिनै दर्शक छ
आँखाको छ।
ए यो तेस्रो आँखा जस्तो देखिन्छ, थर्ड आई जस्तो देखिन्छ यो हो त।
यो ढुङ्गा अचम्मै हो नि त।
थर्ड आई चाहिँ यसरी नै माथिपट्टि फर्केको भनिन्छ नि त।
यो ढुङ्गा हेर्नु कस्तो छ,
ढुङ्गा पनि छ
यो शङ्ख आकारको छ अरे।
ऊ शङ्ख मैले हरा भने नि, ऊ यहाँ छ शङ्ख, ऊ यो तपाईँको शिरमा
यो यही माथिको यो यहाँ छ। यी सबै शङ्ख नै त हुन् नि। हाम्रो जस्तो हाम्रो हातका औँलामा चक्र र शङ्ख हुन्छ, शङ्ख यस्तै खालको हुन्छ, फिङ्गर प्रिन्टकै एउटा चाहिँ ठुलो रूप जस्तो देखिन्छ यो।
होइन, यो ढुङ्गा साह्रै चिसो रहेछ यहाँ, यो चाहिँ गर्नु हुँदैन। यो अब हेर्नु अलिकति भिडभाड भयो भने मान्छे आउँछ झरी कहाँबाट,
कहाँबाट झार्ने त अनि? त्यही त छ त समस्या।
दूरदर्शी सोच राखेको छ।
यसमा छ नि शिवजीको माथिको ट्याक्कै आँखा, आँखाको माथि शिवजी, याद गर्नुभयो?
हजुर।
हो हो, हेर्नु त ऊ शिवजीको यहाँनिरको डल्लो पनि छ।
हो।
हामी तपाईँलाई देखाउँछौँ, म यतै बस्छु। यो यहाँसम्म भित्र यो गुफा लगभग लगभग यहाँबाट 1 मिटर पछाडि मेरो मबाट यहाँबाट आइसकेपछि 2-3 मिटर अझै पछाडि जाउँ, युवजी अझै पछाडि बिस्तारै पछाडि जाउँ, लड्नु होला तपाईँ, बिस्तारै अझै पछाडि जाउँ त। म अझै पनि गुफाभित्र छु। यो जुन घन्टी पनि गुफाभित्रै राखिएको छ, यो घन्टी पनि गुफाभित्रै छ है। अझै पनि म गुफाभित्रै नै छु। माथि अर्को गुफा, यहाँ अर्को गुफा, दुई तल्ले, यहाँबाट चाहिँ दुई तल्ले छुटिएको छ। अझै पनि पुरा हेर्नुको लागि अझै पछाडि जाउँ त। यहाँदेखि मात्र लगभग बाहिर भन्नु मिल्छ। यहाँदेखि चाहिँ गुफा नै सुरु हो। एकदमै भयो, पछाडि हेरौँ है, यो एकदमै अलौकिक शक्ति भएको गुफा हो। तपाईँहरूले कहिले आउनुभएको छैन पक्कै यो लालीगुराँस नगरपालिका वडा नम्बर 9 स्थित काँडे शिवजी थान हो दर्शकहरू। अनि यता पनि हेर्नुहोस् न, मेरो दाहिने साइडमा गङ्गाजी बगिरहेको छ। यहाँ आएर यहाँबाट यता गएर स्नान गर्ने नेचुरल सावर, तपाईँले स्नान गरेर अनि शिवजीलाई दर्शन गर्न सक्नुहुन्छ। यो यहाँबाट पनि गङ्गा बगेको छ, उताबाट पनि गङ्गा बगेको छ। उता पनि देखाइसक्यो, यता पनि तपाईँहरूलाई देखाइसक्यो। दर्शकहरू, तपाईँलाई कस्तो लाग्यो यहाँको बारेमा? केही साथीहरूको भनाइ पनि तपाईँहरूलाई हेर्नुभयो, केही साथीहरूले केही भन्दै हुनुहुन्छ, तपाईँलाई यो भिडियो पनि देखाउँछु। केही समय अगाडि पनि म यो स्थानमा आइपुगेको छु। यहाँको बारेमा दुई चारजना साथीहरूको चाहिँ भनाइ तपाईँहरूलाई देखाउँदैछु। नमस्ते सेवारो, कहाँदेखि आउनुभयो?
स्याहारो। हामी लक्ष्मीबाट।
लसुनीबाट।
हजुर।
ए, अनि बाटो यताबाट आउनुभयो?
हामी यहाँ त्यहाँ मामाले सिकाएको थियो, त्यही भएर मामाले घुमाउनु जानुभएको थियो, त्यही भएर।
ए, घर चाहिँ तपाईँको
मेरो घर चाहिँ लसुने हो।
लसुनी कहाँनिर?
लसुने बजार छेउमै पर्छ।
ए, बजार छेउमै।
हजुर।
अनि पहिलोचोटि आउनुभएको
हजुर, पहिलोचोटि नै भन्नुपर्छ।
बहिनी? अनि तपाईँको?
म कञ्चन लिम्बू।
ए नि साथी, यो टेलिभिजनहरू बस्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्न चाहन्छु भने यहाँ एकदम रमाइलो ठाउँ, एकदम शिवजीको मन्दिर रहेछ। मलाई धेरै राम्रो लाग्यो। यहाँ दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँ आएर एकचोटि हेर्नु, तपाईँहरूलाई पनि एकदम राम्रो लाग्नेछ यो ठाउँ। यो मन्दिर धेरै
शक्तिशाली छ
शक्तिशाली छ। हजुर, शङ्खभित्र त्यो यस्तो मन्दिर चाहिँ मैले पहिलोचोटि नै देखिरहेको छु, त्यही भएर मलाई धेरै नै कस्तो चासो लागिरहेको थियो यो ठाउँमा आउनलाई।
देख्नुभयो।
अनि त्यही भएर आज म आउनु पनि पाएँ, त्यही भएर म धेरै खुसी पनि छु। दर्शन पनि गर्न पाएँ मैले मन्दिरको।
दर्शकहरूलाई चाहिँ मजाले भनिदिनु, यो ठाउँमा आउँदाखेरि के हुन्छ उहाँहरूलाई?
यो ठाउँमा आउँदा जे होस् केही कुराको ज्ञान हुन्छ होइन। अब यो ठाउँमा कस्तो के सुविधा,
राम्रो हुन्छ, पुण्य प्राप्ति हुन्छ।
हजुर, पुण्य प्राप्ति हुन्छ। शिवजीको ठाउँ रहेछ, जे होस्
संसारमा कहीँ पनि नभएको यस्तो शिवजी
जे होस् रमाइलो राम्रो ठाउँ रहेछ क्या। यस्तो मन्दिर त मैले पहिलोचोटि नै देखिरहेको छु। त्यही भएर उहाँहरूलाई पनि के भन्न चाहन्छु भने हेर्नु आउनु होला, दर्शन गर्नु, यहाँको ठाउँ धेरै राम्रो रहेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
गङ्गा बगेको बिचमा शङ्ख, शङ्खभित्र शिवजी। तपाईँहरू पक्कै यो ठाउँमा घुम्न आउनुहुन्छ भन्ने आशासहित तपाईँले देख्नुभयो नि माथि एरियल सर्टबाट चाहिँ ट्याक्कै शङ्ख देखेको छ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, केही समयमा यहाँ बाटोहरू बन्दैछ भन्ने कुरा पनि थाहा पायौँ हामीले। तपाईँहरू एकचोटि पक्का यो ठाउँमा दर्शन गर्न आउनुहोस् र तपाईँको कामहरू एकदमै सिद्ध हुनेछ। यो भिडियो ओम नमः शिवाय लेखेर संसारभरि फिजाइदिनु हुन अनुरोध गर्दै म फेरि तपाईँहरूलाई चाहिँ अर्को ठाउँमा एउटा त्यस्तै धार्मिक आस्था बोकेको एउटा पार्कमा तपाईँहरूलाई घुमाउन लैजाँदैछु। Let's follow. दाइ, यो हामी कहाँ जाँदैछौँ दाइ? हामी कहाँ जाँदैछौँ?
आज हामी चाहिँ तिनछाने झर्ना हेर्नलाई।
तिनछाङ्गे झर्ना।
हजुर, एकदम राम्रो छ, तर अहिले पानी हिउँदमा भएर अलिक पानीको छैन, पानी चाहिँ बर्खामा चाहिँ एकदम राम्रो देखिन्छ।
हजुर, बर्खामा एकदम राम्रो देखिन्छ।
हजुर,
यो सजिलो बाटो छैन र? सजिलो बाटो छैन र?
अहिले त अब पहाडको बाटो यस्तै छ, यसलाई मर्मत गर्नुपर्ने छ।
ए
अब
मर्मत गर्नुपर्ने छ।
बजेट पऱ्यो भने चाहिँ यसलाई मर्मत गर्नुपर्ने छ।
ए यो चाहिँ पुरै भिड रहेछ होइन?
भिड यहाँ त भिड छ नि,
लडिन,
पत्करमा चाहिँ टिप्यो भने गइन्छ तलै।
एकछिन बिस्तारै जाउँ ल। पाटमा नचिप्लिने गरी आउनुहोस्।
पहिला त तपाईँहरू आउँदाखेरि त्यो बाटो उता पर निस्किनुहुन्थ्यो घर होइन माथि,
अँ
जङ्गल भइहाल्यो त।
यतैबाट हो, पाटमा नचिप्लिने गरी आउनुहोस्।
पहिला त तपाईँहरू आउँदाखेरि त्यो बाटो उता पर निस्किनुहुन्थ्यो घर होइन माथि, जङ्गल भइहाल्यो त।
यतैबाट हो। स्लो, बिस्तारै बिस्तारै आउनुहोस्।
बिस्तारै बिस्तारै गीत गाउनु पर्ने रहेछ।
बिस्तारै बिस्तारै डुल्दैछु तिम्रो।
सर अप्ठ्यारो भयो?
होइन, एकदम ठिक छ, यस्तो रमाइलो भएछ साह्रै।
तल चाहिँ पुरै भिड छ, यहाँ अलिकति अप्ठ्यारो छ। राइट, यहाँ चाहिँ घोप्टो परेर आउनुपर्ने रहेछ, सजिलो छ।
काँडा खालि बिता गर्नुपर्छ।
काँडा छ है।
काँडा त्यो माथिको काँडाबाट निहुरेर आउनुपर्छ, फेरि हात चाहिँ भेटाएर नभेटाएर चाहिँ अब राम्रो छ।
अब चाहिँ ठिक छ फेरि। ल सलिड बाटो आयो, निहुरेर है। यहाँ निहुरेर, माथि काँडा छ है, माथि काँडा छ, यहाँ पनि काँडा छ। बिस्तारै, डेन्जर काँडा छ, बिस्तारै आउनुहोस् ल। यहाँनिर काँडा छ है, जप्पै काँडामा पर्ला, माथि पनि काँडा छ है।
काँडा रहेछ।
ल आउनुहोस्, स्लो, बिस्तारै बिस्तारै आउनुहोस्।
बिस्तारै बिस्तारै गीत गाउनु पर्ने रहेछ।
बिस्तारै बिस्तारै डुल्दैछु तिम्रो।
सर अप्ठ्यारो भयो?
होइन, एकदम ठिक छ, यस्तो रमाइलो भएछ साह्रै।
तल चाहिँ पुरै भिड छ, यहाँ अलिकति अप्ठ्यारो छ। राइट, यहाँ चाहिँ घोप्टो परेर आउनुपर्ने रहेछ, सजिलो छ।
काँडा खालि बिता गर्नुपर्छ।
काँडा छ है।
काँडा त्यो माथिको काँडाबाट निहुरेर आउनुपर्छ, फेरि हात चाहिँ भेटाएर नभेटाएर चाहिँ अब राम्रो छ।
अब चाहिँ ठिक छ फेरि।
ल सलिड बाटो आयो, निहुरेर है। यहाँ निहुरेर, माथि काँडा छ है, माथि काँडा छ, यहाँ पनि काँडा छ। बिस्तारै, डेन्जर काँडा छ, बिस्तारै आउनुहोस् ल। यहाँनिर काँडा छ है, जप्पै काँडामा पर्ला, माथि पनि काँडा छ है।
यहाँनिर काँडा रहेछ।
अब यहाँबाट तल झऱ्यौँ, तल झऱ्यौँ, ऐट अब तल झऱ्यौँ। कता दाइ? सिधै। ए पहरो, ओके, यो पहरो पहिला एकचोटि यो पहरो चढेको। लाउनुहोस् बिस्तारै बिस्तारै। यो चाहिँ पुरा एडभेन्चर भयो है।
एकदम आज साह्रै रमाइलो भयो। अघिको भन्दा यो ट्रेक
हामी तल कि माथि? माथि। ऐट ल निहुरेर बिस्तारै है। ए पानी सुकेछ? ए झर्ना ठ्याक्कै आइपुग्यो त। आमा हो, ल
तपाईँहरू त बाटै छ कि अब त त्यही हो।
अँ
भरे तपाईँहरू त पहिला त यता जानुभयो नि सुजेपु बस्दाखेरि, तर बाटो घारी छ त अहिले।
अँ अँ अहिले गाह्रै छ।
हजुर हजुर, हुन्छ हुन्छ।
ल thank you दाई, हामीलाई पुऱ्याइदिनु भयो। हजुरको शुभ नाम दाई?
मेरो कमल गुरुङ।
कमल गुरुङ।
हजुर हुन्छ।
खुसी लाग्यो।
यतादेखि दाइ यो माथि सिस्नु छ कि तपाईँहरूलाई त फेरि एक महिनासम्म त पोलिरहन्छ, झाप झाप उयो झस झस हानिहाल्छ।
ल अब कमल दाईले हामीलाई यहाँसम्म छोडिदिनु भयो।
हजुर
ओ झर्ना यही हो।
झर्ना यही हो, बाटो यहीँ छ, ठ्याक्कै पुगिन्छ यहाँदेखि, ठ्याक्कै त्यही खेतमा पुगिन्छ। पहिला चाहिँ अब सुटिङ गर्दा यसले नै सुटिङ गर्नुभएको रहेछ, त्यो बाँसको पुल पनि बनाएको थियो होइन।
अँ अँ बाँसको पुल पनि हो।
अब अहिले चाहिँ बाँसको पुलहरू चाहिँ मक्किया छ कि
हजुर।
यहाँबाट कता जाने भन्नु हो?
यहाँ यो बाटो यो त्यसै छ, यही हो झर्ना चाहिँ।
ऊ यहाँबाट यो बाटो यसरी
तर अब पानी नै छैन अहिले, तर त एकदम दामी छ नि त। अब उयो गर्नु भने त झर्ना त
त्यही त होइन, साह्रै अग्लो पनि रहेछ हौ ठाउँ।
छ नि त। तल फेददेखि त यस्तो हेऱ्यो भने त माथिसम्म छ नि, पानी हुनु चाहिँ अलिक राम्रो देखिन्छ कि झमझम देखिन्छ कि। म त किनभने अब बाख्राहरू यतै लिएर चराउँदाखेरि
यहाँ नि बर्खाको बेला त पानी भइहाल्छ, त्यो यतिखेर
तपाईँलाई बर्खाको बेला त त्यो पानी यता तर्नु सक्दैन नि त, वारिपारि गर्नु सक्दैन।
वारिपारि गर्नु सक्दैन। ए अहिले चाहिँ
त्यो
अब अहिले त के भयो भने अब खेतीपाती छ होइन, अब त्यो अलैँचीहरूमा पानीहरू लाउन अहिले अलैँचीको सिजन, अलैँची मर्छ भन्छ, अनि अलैँचीहरू अनि आलुहरूको लागि चाहिँ पानी लगेर अहिले पानी चाहिँ अलिक सुकिरहेको छ।
त्यहाँ पानी उता लग्यो, पानी लग्यो।
न त एकदम राम्रो देखिन्छ नि त झर्ना।
यो कहाँबाट आएको पानी हो? यो पानी चाहिँ कहाँबाट आएको त?
हजुर माथि माथिल्लो माथि माथिदेखि आएको हो नि, यो माथि लेकदेखि आएको पानी हो नि।
ए केराको बोट पनि रहेछ नि यहाँ, फल्छन् है।
यो फिरफिरेहरू चाहिँ किन राख्नुभएको माथि?
यो त यो बोट केरा भन्छ, यो चाहिँ फल्छ तर भित्र दाना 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 हुन्छ त।
दाइ यो फिरफिरेहरू देखेँ कि मैले एक ठाउँमा, किन हो?
यो चराहरूले खाएर कि यो जतासुकै चराहरूले खाएर हग्ने बित्तिकै यो
ए जङ्गली केरा।
के अरे अब पछि पछि भेटौँ है दाइ।
हुन्छ।
ल बाई।
म त तपाईँलाई पहिला पनि देखेको नि मैले, तपाईँ त तलतिर
अँ
ए भेट्छ भेट्छ मैले।
कर्कको बस्नुभएको नि त होइन।
अँ म यतातिर धेरै घुम्छु दाइ अहिले।
अब पछि तपाईँहरू नि अस्ति त हिउँ त पऱ्यो माथितिर तिनजिरे गुफातिर होइन, यो भन्दा पनि अब चैत वैशाखमा आउनु, वैशाखतिर यो माथि पाथिभरा छ, पुरो मान्छे छिरिसक्ने हुँदैन त्यो।
हजुर अँ
अब गुराँसहरू फुल्छ क्या त तपाईँलाई, गुराँसहरू। फेरि यहाँ चाहिँ यो तेह्रथुममा चाहिँ 28 जातिको प्रजातिका गुराँसहरू फुल्छन् कि, त्यसको लागि पनि मान्छेहरू कति आउँछ भने टुरिस्टहरू आउँछ कि, एकदम रमाइलो हुन्छ, एकदम भिड हुन्छ।
भिडियो हुन्छ है एक गते।
चैत वैशाख, चैत भन्दा पनि तपाईँ वैशाखतिर आउनु मेला होइन, 1 गते मेला लाग्छ तपाईँहरूको।
वैशाख 1 गते मेला लाग्छ नि होइन?
हस् हस् ल दाइ, thank you. हस् ल बाई। दाइले छोडिदिनु भयो। अब हामी चाहिँ यताबाट। हजुर अँ यो सुजेपु झर्ना,
आइयो है आइयो। अब सजिलो फेरि यतिको बाटो पाएको भए त।
सुजेपु झर्ना।
यस्तो राम्रो राम्रो झर्ना छ। त्यो चितवनमा जलबिरे झर्ना छ कि मुन्मुना, यसै त हो नि। त्यही हेरेर कति मान्छे जान्छ अनि कम भिड हुन्छ। त्यो लमजुङको के अरे त यो दलाल दलाल हो बेसा जाँदा
अहिले सुजेपु झर्नाको हालत चाहिँ यस्तो छ, बिजोग बिजोग यस्तो राम्रो झर्नामा।
हजुर।
त हाम्रो सरहरूको भनाइ के छ यसमा?
तपाईँको त्यो खोरुङ्गे खोला जानुभयो कि भएन तपाईँ?
खोरङ्गा खोला
त्यहाँ त्यो खोरुङ्गे खोलामा रिसोर्ट छ, त्यो रिसोर्ट अलि उता गएर कुलो लिएर आएर यत्रो झर्ना बनाएको छ है। त्यति यति झर्ना त्यही नि मान्छे हेर्छन् कि त्यो मेघाङबाट मुनि। अब यसलाई पनि अब त्यो अलैँची बारीतिर पानी लाउनु ठिकै हो होइन, त्यहाँ लगाएको पानी पनि फेरि फर्काएर यहीँ ल्याउन सकिन्छ नि त होइन, त्यो पनि हो। अनि कतैबाट आर्टिफिसियल पानी दिने भने त हेर्ने मान्छेले त पानी खसेको हेर्दैमा रमाउने हो।
आर्टिफिसियल चाहिँदै चाहिएन, नेचुरल जुन यो झर्नाको पानी मात्रै झर्नामा हालिदियो।
हो होइन, कि त किसानहरूले पनि गर्नु पऱ्यो होइन, त्यसलाई अलिकति व्यवस्थित तरिकाले
जुन अघि हामी जाँदाखेरि बाटोमा त्यत्तिकै पानी गइरहेछ नि, वेस्ट
हो त्यो पानीलाई यता डाइभर्ट गऱ्यो भने
आधी मात्र यहाँ पठायो भने।
नभए यो पानी आउनै छ, त्यो बाटोमा बगिरहेको पानी चाहिँ सिँचाइको लागि उपलब्ध गराइदियो भने त्यो झर्ना त बाह्र मासै हुन्छ।
अनि सरको भनाइ चाहिँ के छ यो झर्नाको विषयमा?
त होटेलहरू रिसोर्टहरू पनि चल्छ हौ।
यसमा यो वाटर कन्जर्भेसन सम्बन्धी चाहिँ के छ भने नि सर, यो मैले अघि पनि त्यो कुरो उठाएँ होइन, मान्छे हाम्रो नेपालको चाहिँ हाई हिल्समा रहेका पोन्डहरू हो, त्यो पोन्डहरूमा चाहिँ के हुँदो रहेछ भने वरपरको सर्फेसमा चाहिँ वाटर च्यानल बनाउनु पर्ने रहेछ क्या बर्खामा, ताकि चाहिँ त्यो पानी चाहिँ अब यताबाट बग्छ, यता ठोक्किन्छ, आउँछ, जसरी पनि त्यसलाई दिशा चाहिँ कहाँ दिनु पर्यो भन्दाखेरि पोन्डमा आउने हिसाबले दिशा दिनु पर्यो चारैतिरबाट, र पानी पोन्डको पानी इन्क्रिज गर्नु पर्यो। वाटर हार्भेस्टिङ गरिसकेपछि अब त्यो हामीले सिँचाइको लागि चाहिँ यो अब नेचुरल यसलाई प्रयोग गर्नुभन्दा त्यस्तो हार्भेस्टेड पोन्डबाट चाहिँ सिँचाइको लागि प्रयोग गर्ने, नेचुरललाई नेचुरल रहन दिने, त्यसो गर्न सकियो।
प्रयोग गर्ने। अनि यो झर्नाको सम्भावना चाहिँ कतिको देख्नुभयो?
यो त धेरै राम्रो छ। यसको अब हाइट हेर्नु न, अब अहिले अब नेपालको प्रायः झर्नाहरू भनेको त बर्खे झर्ना हो होइन, बर्खायाममा चाहिँ अब भरिन्छ। अब बर्खामा यो त हेभी हुन्छ नि,
त्यो छ होला हौ लगभग 50 मिटर त, 50 मिटर माथि छ यो
50 मिटर माथि नै छ।
होइन, 50 मिटर माथि नै छ।
जस्तो हिउँदोमा यहाँ यति पानी छ भने
हजुर बर्खामा त राम्रो हुन्छ होइन।
बर्खामा त धेरै ह्युज भोल्युम भइहाल्छ नि।
यो सरसफाइ गऱ्यो भने यहाँ हेर्नु न, यो सम्म ठाउँहरू छ होइन, रिसोर्टहरू चल्ने, अनि यहाँ तलपट्टि यो पानी बगेर जान्छ, यतातिर माछा साछा पाल्ने, माछा साछा खुवाउने, लोकल खुवाउने होइन, त्यसको लागि चिजहरू त एकासँग गर्नु सकिन्छ नि त
हो चल्ने हो, हो सम्भावना छ, तर अब सम्भावनालाई चाहिँ सार्थकता दिनको लागि चाहिँ कदम चाल्नुपर्ने हुन्छ क्या।
होइन। माछा ढिँडो खाने, त्यसहरू ल्याउने हेर्ने। यसले चितवनको जलबिरे झर्ना जस्तै दिन्छ, त्यो चाहिँ अलिक ठुलै छ लामै होइन, तर यो प्रदेश नम्बर 1 को लागि चाहिँ त्यो जलबिरे हुनसक्थ्यो,
हो हो
चितवनको जलबिरे जतिकै हुनसक्छ।
सक्छ। तपाईँको अब ह्यातुङ झर्ना पानी सुकेर बिजोग छ होइन, त्यसमा यतिको पानी पनि पाइँदैन अरे अहिले, बर्खाको 2 महिना मात्र हो अरे होइन। अब त्यो त अब नेपालको सबभन्दा लामो भनेर कुरा भएको। अहिले चाहिँ यो लोकल टुरिज्मको लागि, बसन्तपुरको लागि हामीसँग झर्नादेखि लिएर गएर होइन, हिउँ पर्ने ठाउँदेखि लिएर सबै छ भन्न पायो नि त लालीगुराँसले त होइन।
अब हामी निस्कौँ सर।
निस्क्यो सर।
पहिला यो बाटो थियो सर होइन, अहिले चाहिँ बाटो सबै झारहरू भइसकेछन्,
हजुर त्यही त, भनेपछि मान्छेको आवत जावत त्यहाँ छैन भन्ने कुरो।
मान्छेको आवत जावत छैन। अनि अर्को कुरा एकदम इन्ट्रेस्टिङ छ नि सर,
अर्को कुरा के छ थाहा यहाँ माथिबाट तलसम्म पुरै रक छ कि
हजुर
अनि यहाँनिर छ नि, यहाँनिर यसो बसेको ठाउँ छ कि, एउटा स्टेप छ यो यहाँनिर
हजुर हजुर हजुर
नाइट स्टे गर्नुलाई
नाइट स्टे गर्नु, यहाँ डिजे राख्ने अनि हामी सब इन्जोय गर्ने यहाँ तल कम मजा हुन्छ।
अनि वा काठमाडौँ बिचको भाइब्स दिन्छ नि त, रिभर फन रिभर साइडहरू
माथि चाहिँ ए माथि चाहिँ यो चाहिँ म्युजिक उसको क्रुलाई दिने, डिजेहरू लाइट्सहरू यताबाट गर।
स्पिकरहरू, म्युजिकल क्रु अनि डिजे सिस्टम यहाँ बस्यो, अनि हामी चाहिँ यता बस्ने, ऊ तलसम्म पनि हामी बस्ने ठाउँहरू छ कि,
सब खाने, यहाँ पुरा नाच्ने रमाइलो गर्ने, कोही उता पारिपट्टि बस्छ, कोही वारिपट्टि बस्छ होइन।
अनि कसैलाई डिस्टर्ब पनि छैन।
अनि यहाँको हल्ला कसलाई जान्छ र?
कसैले जाँदैन, वरपर छैन गाउँ यहाँ नजिक।
अनि ट्याक्क झर्ना पनि छ होइन। आमामामा, त्यो गर्मीको महिनामा तलको मान्छे यहाँ आएर
हो
डिजे बना कम बबल हुन्छ।
आमामामामा दामी हुन्छ।
अनि यो बाँसको पुल चाहिँ हामीले सेल्फी खिच्ने भनेर बनाएको, त्यो पुलमा बस्ने सेल्फी खिच्ने।
हजुर ए
के भन्नुभयो सर?
Fig, FIG fig, fig नेवारो भन्छ होला सायद, नेपालीमा नेवारो भन्छ होला।
fig fig अनि खान मिल्छ नेवारो।
हजुर यो खान मिल्ने हो खासमा।
यो खान मिल्छ।
यो चाहिँ काँचै काँचै रहेछ यिनीहरू। कहाँ?